हेलो गाइज, नमस्ते सबैजना। हामी यहाँ आज इलाका प्रशासनको टिम यहाँ आज जिल्ला डडेलधुराको जिल्लामा आएको छौँ हामी यो एकछिनमा दर्शन गर्ने यसलाई।
अमरसिंह थापा होइन?
यहाँ हाम्रो लोकसभाको किताबमा धेरै पढिएको यो अमरसिंह थापाको।
छिटो गर्न सकेमा अरू मान्छे आउँछ नि, झन् आज मलाई।
माथि जाने ठाउँ होला यताबाट, ढुङ्गाले बनाएर रहेछ है पुरै।
ढुङ्गै ढुङ्गाले सर।
यो सुरक्षा के हो रे यो किल्ला?
यो राजाको दिनको यो हो कि सर, यो सुरक्षा बस्ने बङ्कर।
यो बङ्कर।
यो बङ्कर हो।
किल्ला भनेको त्यही हो। यस्ता धेरै ठाउँमा हुन्छ नि त सर।
ए
नैनीतालमा पनि छ अमर गेट अमर।
यो दिल्लीको लाल किल्ला जस्तै अमरगढीमा यहाँ हाम्रो अमरसिंह थापाले बनाएको किल्ला हो यो। यस्तो यहाँ छ, यो हेर्न सक्नुहुन्छ। यो चारैतिरको दृश्य पनि हेर्न सक् कतिजना यसमा मेहनत गर्यो होला होइन। सरकारभन्दा यहाँको प्रधानमन्त्री, यहीँको प्रधानमन्त्री भए पनि यसो यहाँ ठाउँमा आँखा नपुगेको अनि
जस्तो बनाउनु पर्ने हो यसलाई त।
पर्यटकीय स्थल बनाउन नसकेको।
यहाँ त यस्तो राम्रो रहेछ फेरि। यसमा त सरकारको ध्यानै छैन त सर।
जीर्ण अवस्थामा रहेछ,
कि जीर्ण अवस्थामा घरैको ऊ भइसक्यो।
जीर्ण अवस्थामा छ। न यो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले
बङ्करहरू हेर्नु
यो कति सुरक्षा कवच जस्तो बनाएको छ यहाँ
चाहिँ
ध्यान पुगोस् सरोकारवाला।
है।
ध्यानै नपुगे जस्तो छ होइन।
यो ब्रिटिससँग के अरे लडेको यही ठाउँ होइन, यहीँबाट
हो,
अहिलेको बनाउन सक्दैनन् यस्तो ठाउँमा सर।
जीर्ण अवस्थामा छ।
हेर्नु त सर,
यहाँ बङ्करमा बसेर प्रहरीले यहाँबाट युद्ध लडेको थियो। यो यही ठाउँ हो। यो बङ्करहरू छ, भित्र युद्ध लड्ने ठाउँ बनाएको छ।
यो किल्ला भनेको यो
यो भित्र जाने बाटो हो, यो सुरुङ जस्तै हो। अब
भित्र जाने प्रयास गर्नेछौँ।
सेनाहरू यहाँ भित्र गएर
यस्तै 5-6वटा किल्लाहरू छन् होइन। कहाँ जान्छ कहाँ जान्छ भित्र है।
संरक्षण पाए राम्रो हुन्थ्यो।
यस्तो यस्तो छ यो होइन, गुफा जस्तै के, गुफा जस्तै छ। यो तल रोड निस्किन्छ जस्तो लागिरहेको छ। यो जीर्ण अवस्थामा छ। यसको संरक्षण गर्नको निम्ति स्थानीय प्रदेश र सङ्घीय सरकारले केही पहल कदम उठाउन देखिन्छ।
यहाँ काल भैरवको मन्दिर छ। मनोज थापाजीबाट उद्घाटन हर्गडी नगरपालिका प्रमुख। यो भर्खर यो बनाएछ। यो नेपालमै बनेको हो।
किल्लाभित्र
कस्तो राम्रो हेर्नु त। यो पुरा यो काठले भूकम्प प्रतिरोधक बनायो काठहरू।
बहुत रमाइलो छ है, बहुत रमाइलो छ।
कति राम्रो। नगरपालिकाको ध्यान नपुगेको छ, यसमा गर्नुपर्ने हो त नगरपालिकाले।
ल जाउँ।
कुरा हुने हो।
यो उग्रतारा मन्दिर मूल प्रवेशद्वार हो। हामी यसमा भित्र अब छिर्नेछौँ र भित्र मन्दिरको दर्शन गरेर हामी आउनेछौँ।
त्यो दिया हो कि नै?
यहाँ यो फोटो क्या
ए अँ,
अस्ति 2 लाख रुपियाँ ऊ दिएको थियो कि चट्टान बजारको।
सेनासँग फोटो खिच्नु पऱ्यो सर, सेनासँग फोटो खिच्नु पऱ्यो अगाल हालेर।
हो, ल एकछिन ब्याक गराउनु, म बोल्छु होला।
तारा मन्दिरको गेटमा आएका छौँ। यो हाम्रो अमरजी छ। हामी आज इलाका प्रशासन कार्यालयको टिमै आज मन्दिरको पुरै चारैतिर हेर्छौँ। त्यसपछि यहाँ हामी दर्शन गरेर अब यसपछि हामी आफ्नो जोगबुढातिर लाग्छौँ। आजको सौभाग्य नयाँ वर्षको उपलक्ष्यमा हाम्रो उग्रतारा मन्दिरको दर्शन गर्न पाइयो। डडेलधुराको
प्रायः डडेलधुराका अधिकांश प्रभागहरू होइन र धार्मिक।
हाम्रो मनोकामना, इच्छा, आकाङ्क्षा र मनमा शान्ति दीर्घायु दियोस् भन्ने मातासँग कामना गरियो। आज हामी यो आजको पनि 2082 सालको सुरुवाती दिन हाम्रो आज माताको दर्शनबाट सुरु भएको छ। यो हाम्रो लागि सुखद र राम्रै भएको छ। योबाट अब सकेर हामी अब आफ्नो गन्तव्यतिर लाग्छौँ।
यतै हो नि हजुर हामी।